आजदेखि अल्छी गर्न छाड्नुहोस्। जिन्दगीको पानामा केही नयाँ कोर्न सुरु गर्नुहोस्। यदि अल्छी नै गर्नु छ भने अल्छी हुनको लागि मात्र अल्छी गर्नुहोस्। कडा मेहनतको फल र सफलता अल्छी मानिसले जीवनमा कहिले पाउँदैन। अल्छी मानिसहरू सधैँ व्यस्तको धेरै बहाना गर्छन्। काम गर्दा कहिले नथाक्नुहोस्, किनकि मेहनतले मात्र सफलता प्राप्त हुन्छ। सपना देख्नेहरू धेरै हुन्छन्, तर पुरा गर्नेहरू कम हुन्छन्। एउटा बहानाले धेरै मौकाहरू नष्ट गरिदिन्छ, त्यसैले आजदेखि बहाना गर्न छाड्नुहोस्। सफलता र सुनौलो भविष्य अल्छी मानिसको लागि होइन। सफलता चाहनुहुन्छ भने आलस्य छाड्नुहोस्, किनकि मेहनतले मात्र तपाईँलाई उचाइमा पुर्याउँछ। समयको सदुपयोग गर्नुहोस्, किनकि समय कहिले पनि फिर्ता आउँदैन। अल्छी मानिसहरू केही गर्नका लागि सधैँ दुखी हुन्छन्। हर समय तपाईँलाई अगाडि बढ्नका लागि प्रेरित गर्नुहोस्, किनकि जीवनमा मेहनत बिना केही प्राप्त हुँदैन। आलस्य भनेको असफलताको साथी हो। हिम्मत हार्नु हुँदैन, सफलतामा पुग्नुपर्छ। काममा मन लगाउनुहोस्, सफलतामा पुग्ने बाटो पक्का छ। काम गर्नुहोस्, तपाईँको मेहनतले सफलता ल्याउनेछ र परिश्रम गर्नेहरूलाई मात्र सफलता प्राप्त हुन्छ। कसैले पनि मेहनत बिना सफल भएको छैन। समयको साथ दौडाउनुहोस्, समयसँगै अघि बढ्नुहोस्। आलस्यलाई त्यागेर काममा मन लगाउनुहोस्। तपाईँको सपना तपाईँको मेहनतमा निर्भर छ। आफ्नो लक्ष्य प्राप्त गर्न कठिनाइहरू सहनुपर्छ। जति काम गर्दै जानुहुन्छ त्यति नै तपाईँको सफलता नजिक आउनेछ। महान सफलता परिश्रमले मात्र सम्भव छ, त्यसैले तपाईँको सपनालाई पछ्याउनुहोस्। हरेस कहिले नखानुहोस्। समयको सही उपयोग गर्नुहोस्, काम गर्दै जानुहोस्, परिणाम पक्कै प्राप्त हुनेछ। सन्तुष्टि अल्छी गरेर होइन, काम गरेर मात्र प्राप्त हुन सकिन्छ। यदि तपाईँ जीवनमा केही छोड्ने हो भने अल्छी गर्न, बहाना गर्न र सही समयको पर्खाइलाई छोड्नुहोस्। सफलतामा पुग्नको लागि आफ्नो कामलाई प्रेम गर्नुहोस्, आफ्नो सपनाहरूलाई फलो गर्नुहोस् र सपना पुरा गर्न त मेहनत जरुरी छ। समय अमूल्य छ, यसलाई खेर नफाल्नुहोस् र तपाईँको लक्ष्य प्राप्त गर्न कडा मेहनत गर्नुहोस्। सपना देख्नुहोस्, परिश्रम गर्नुहोस्, सफलता तपाईँको हातमा छ। आलस्यलाई छाड्नुहोस्। आलस्य भनेको असफलताको सङ्केत हो। सपना देख्नेहरूलाई मात्र सफल हुन्छन्, त्यसैले आलस्यलाई त्याग्नुहोस्, परिश्रमलाई अँगाल्नुहोस्।